यो मैले भनेको होइन, यो सत्ता गठबन्धनकै नेताहरूको भनाइलाई मैले कोट गरेको हो, मेरो आविष्कार चाहिँ होइन।
कसलाई देख्नुभयो त्यो?
यो सत्ता गठबन्धन हो, त्यो त हुँदै हो नि।
होइन, योभन्दा अगाडि पनि तपाईँले पटक पटक भनिराख्नु भएको थियो नि।
मैले त
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
पोहोरैदेखि भनेको थिएँ, मैले जे कुरा यो सरकार किन बन्यो, कसको लागि बन्यो, के का लागि बन्यो भनेर पोहोर जे प्रश्न उठाएको थिएँ, गएको एक वर्षमा सरकारले मेरो भनाइलाई प्रमाणित गरिदियो। मैले भने जस्तो
यो एक वर्षमा चाहिँ यो सरकारले सम्झन लायक कामहरू के के देख्नुहुन्छ तपाईँ?
मैले सरकारले यो चाहिँ राम्रो गर्यो भनेर सम्झिने काम त मैले देख्दिनँ। एउटै मात्रै म भन्छु, शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउन टिआरसी विधेयक पास गर्ने कुरामा सरकारलाई मैले सकारात्मक भनेर त्यति बेला पनि धन्यवाद भनेको थिएँ। त्यसबाहेक मैले यो चाहिँ काम राम्रो भन्न सक्ने केही पनि देखाएको छैन।
यो जस्तो टिआरसीसँग चाहिँ फेरि विभिन्न प्रकारका अरू अरू पनि साटिए, बेला बेला कुलमान साटिए भनेर भन्ने चर्चा पनि छ कि बजारमा।
त्यो चाहिँ होइन, त्यो चाहिँ बिल्कुल गलत कुरा हो। टिआरसीसँग हामी केही साट्दा पनि साट्दैनौँ। टिआरसी अब टुङ्ग्याउनु पर्छ, आयोगलाई सहज ढङ्गले काम गर्ने वातावरण बन्न दिनुपर्छ भन्नेमा हामी प्रष्ट छौँ र यसमा केही साटिएको नि छैन। मैले आज पनि कुलमानसँग सम्बन्धित या यो बिचमा भएका व्यथितिका सबै कुरा घटनाहरू फेरिस्त नै राखेको छु, तपाईँहरूले सुनिसक्नु भएको छ। बरु यी कुरालाई जनताको बिचमा पुर्याउन तपाईँहरूले पनि सहयोग गर्नुपर्छ।
अध्यक्ष, यो अडियो प्रकरण जुन क्याबिनेट मन्त्रीको आएको छ नि, यो विषयमा के छ माओवादीको धारणा?
अब यो चाहिँ त यो लाजमर्दो कुरा भयो, देशकै बेइज्जत भइरहेछ, सरकारको त छोडिदिनु, सरकार त लाज पचाएको जस्तो भएको छ सरकार। तैपनि अब सुशासन आयोगको अध्यक्ष भएर प्रधानमन्त्री आफै बस्ने, आफ्नै क्याबिनेटका मन्त्रीहरूको खुलेआम अडियो र भिडियो बाहिर आउँदा पनि केही गर्न नसक्ने भनेपछि योभन्दा कमजोर र लाचार निरीह सरकार अर्को हुनै सक्दैन।
यो प्रधानमन्त्रीज्यू चाहिँ किन चाहिँ मन्त्रीहरूको रक्षामा हुनुहुन्छ?
ल भाइ,
विभिन्न प्रकारका काण्डहरू बाहिर छन् मन्त्रीहरूका।
उहाँहरू त्यही कुशासनको निम्ति आएको हुनाले त्यसको लागि रक्षामा हुनुहुन्छ।